भन्ने गरिन्छ यो भूत प्रेत पिशाच किचकन्डी डायन यिनीहरूलाई चाहिँ भगवानले मात्र नाश गर्छन्, भगवानको शक्तिले मात्रै नाश गर्न सक्छ। तर भगवानहरू बिचमा एउटा यस्तो भगवान हुनुहुन्छ जसले चाहिँ यस्ता भूत प्रेत पिशाच किचकन्डी डायनहरूलाई चाहिँ आफ्नो अधीनमा लिएर अघि पछि हिँड्ने गर्छन् हैन। उहाँ भगवान हुनुहुन्छ शिवजी हैन। उहाँ शिवजीलाई त हामीले त भगवानको नि भगवान भनेर मान्छौँ हैन, देवाधिदेव महादेव भनेर हामीले पुज्ने गरेका छौँ। अब यो शिवरात्रि पनि नजिकिँदैछ हैन। एउटा यस्तै शिवरात्रिमा घटेको घटना हामीलाई चाहिँ एकजना एउटा भाइले चाहिँ अस्तिको दिन चाहिँ मैले भेटेर चाहिँ उसले चाहिँ उसको जीवनमा भोगेको घटना चाहिँ मलाई सुनाएको थियो। आज म त्यही प्रस्तुत गर्न चाहन्छु। यो घटना चाहिँ 2077 सालमा घटेको हो। यो घटना जसलाई घट्यो उहाँको नाम चाहिँ पुष्कर है। अनि त्यस दिन चाहिँ शिवरात्रि परेको थियो र उहाँ चाहिँ पेसाले चाहिँ एउटा सेक्युरिटी गार्ड हुनुहुँदो रहेछ। उहाँले चाहिँ मन्दिरमा चाहिँ सेक्युरिटी गार्ड गर्नुहुन्छ। मन्दिरमा सेक्युरिटी गार्ड गर्दाखेरि उहाँहरू चाहिँ अलिकति धेरै मात्रामा चाहिँ हुनुहुँदो रहेछ। मतलब भन्न खोजेको 3-4 जना, कसैलाई कुन ठाउँमा कसैलाई कुन ठाउँमा गरेर त्यसरी चाहिँ हेर्नुहुने रहेछ। र उहाँ चाहिँ जहिले पनि अब त्यही मन्दिरमा अब गार्ड गर्नुपर्ने होइन। तर शिवरात्रि दिन परेको भएर चाहिँ उहाँ चाहिँ अलिकति खुसी पनि हुनुहुन्थ्यो। किन भन्दाखेरि अरू बेलामा चाहिँ अब ड्युटी गर्नलाई चाहिँ एकदम रातको समयमा गाह्रो हुने, किनकि एउटा समयसम्म मात्र मान्छेहरू चाहिँ अब मन्दिरमा हुने र त्यो समयपछि चाहिँ मान्छेहरू सबैजना आफ्नो आफ्नो घरमा हुने भएको भएर त्यस दिन चाहिँ उहाँलाई चाहिँ अलिकति रमाइलो लागिरहेको थियो। किन भन्दाखेरि अब शिवरात्रि नै परेको, धेरै मान्छेहरूको आगमन चारैतिर होइन, भिडभाड। अब उहाँलाई चाहिँ के लागिरहेको थियो भने आज चाहिँ मेरो समय एकदम मजाले कट्ने भयो, आज चाहिँ मजाले अब समय कट्ने भयो, मान्छेहरू पनि छन्। किनकि अब शिवरात्रिको समयमा त मान्छेहरू धुनी बालेर बस्छन् होइन, डमरू बजाएर नाच्छन्, गीत गाउँछन्, भजन गाउँछन् होइन, भगवान्को नाम लिँदै रातभरि जागाराम हुन्छन् मान्छेहरू, आवत जावत गर्छन्, यताउता धेरै कुराहरू हुने भएको भएर चाहिँ उहाँलाई चाहिँ एक प्रकारको चाहिँ खुसी पनि लागिरहेको थियो। समय त्यसरी नै बितिरहेको थियो। चारैतिर मान्छेहरू एकदम आफ्नो मनोरञ्जन गरिरहेको थिए। कतिपय मान्छेहरू चाहिँ यो भाङ धतुरोहरू खाएर उनीहरू आफ्नो तालमा मग्न भइरहेको थिए भन्दाखेरि कतिपय मान्छेहरू होइन, यो अब अझ हाम्रो देशमा त के पनि चलन छ भन्दाखेरि यो शिवरात्रिको दिन त नागाल्यान्डबाट चाहिँ नागा बाबाहरू आउने होइन, विभिन्न जोगीहरू आउने। र हामी चाहिँ अर्को एउटा के पनि मान्ने गर्छौँ भन्दाखेरि यो जोगीहरू जो चाहिँ तान्त्रिक अब उहाँहरूको लागि त एउटा स्पेसल दिन पनि हो, उनीहरू चाहिँ टाढा टाढाबाट चाहिँ हाम्रो देशमा आउने गर्छन् होइन, हाम्रो पशुपतिनाथमा जाने गर्छन् र त्यसरी नै विभिन्न मन्दिरहरूमा पनि उनीहरू जाने गर्छन् र त्यहाँनिर चाहिँ बस्ने गर्छन्। कति मान्छेहरू चाहिँ यो शिवरात्रिको समयमा चाहिँ तपाईँको तपस्या गर्ने होइन, योग गर्ने, ध्यान गर्ने, अनि त्यो दिन चाहिँ अझ शिवको ऊर्जा अझ मजबुत हुने, धेरै हुने भएको भएर चाहिँ मान्छेहरूले चाहिँ त्यो गरिरहेका थिए। उहाँ चाहिँ अलिकति अब यो भाङ धतुरो पनि नखाने होइन, अनि जस त्यहाँ आएको मान्छेहरूको माहौलहरू देखेर, त्यो दृश्य देखेर चाहिँ उहाँ एकदम हर्षित चाहिँ हुनुहुन्थ्यो, एकदम खुसी हुनुहुन्थ्यो। आज समय एकदम मजाले नै बित्ने भयो, अब आज टाइम गएको त पत्तै पनि नहुने भयो, जस रमाइलो हुने भयो आज चाहिँ भनेर चाहिँ उहाँ एकदम खुसी हुनुहुन्थ्यो। चारैतिर विभिन्न कुराहरू भइरहेका थिए, मान्छे आउने जाने क्रमहरू एकदम मजाले नै भइरहेको थियो। तर अलिकति अब त्यो ठाउँमा चाहिँ अब धेरै मान्छेहरू आवत जावत गर्ने भएको भएर अब त्यहीमाथि अब लाइनहरू चाहिँ उहाँहरूले चाहिँ मिलाउनु पर्ने हुन्थ्यो, किनकि भक्तजनहरू चाहिँ धेरै आउने होइन, रातभरि नै बस्ने, बिहानसम्म बस्ने र त्यही भएको भएर अब मान्छेहरू चाहिँ लाइन चाहिँ राम्ररी हेर्नुपर्ने, किनकि अब कतिपय मान्छेहरू चाहिँ लाइन बस्दा बस्दै पनि कतिजना मान्छेहरू चाहिँ बिचमा आएर घुस्दिने होइन, लाइन नबसिकन बिचमा आउने, त्यो भएको भएर चाहिँ उहाँहरूले चाहिँ मेन ध्यान दिनुपर्ने कुरा चाहिँ त्यो थियो, लाइनमा बसेका मान्छेहरूलाई मिलाउनु पर्ने थियो। र रमाइलो पनि भइरहेको थियो, किनकि अब मान्छेहरू त अब धेरै आइरहेको थिए, अब टाढा टाढाबाट आएर अब गीतहरू बजिरहेछ, भजनहरू बजिरहेछ, मस्त सबैजना आफ्नो तालमा मजा लिइरहेछन् र उहाँ पनि त्यसरी नै अब वरिपरिको माहौल हेर्दै रमाउँदै बसि नै रहनु भएको थियो। अनि उहाँलाई चाहिँ अब एकदम त्यो लाइन मिलाउँदै मिलाउँदै अब रातिको समयमा होइन, अनि अलिक चिसो भएर पनि अनि अलिकति उहाँलाई चाहिँ अब पिसाब आएछ, उहाँ टोइलेट जानु पऱ्यो भनेर एउटा साथीलाई, त्यहीँनिर भएको एकजना साथीलाई चाहिँ ल साथी तिमी चाहिँ एकछिन यहाँ लाइन मिलाउँदै गर, म एकछिन चाहिँ पिसाब फेरेर आउँछु है भनेर चाहिँ उहाँ चाहिँ टोइलेटतर्फ लाग्नुभयो। टोइलेटतिर जानुभयो। टोइलेटतिर जाँदाखेरि अब मन्दिरको त टोइलेट होइन, अब त्यो अब सार्वजनिक टोइलेट, त्यो पनि अब त्यहाँनिर तपाईँको दुईवटा मात्र, एउटा महिला एउटा पुरुषको लागि मात्र होइन, दुईवटा टोइलेट थियो। त्यो पनि अब अलिकति धेरै मान्छे आएको र धेरै मान्छे भएको कारणले गर्दा त्यो टोइलेट प्याक थियो। निकै बेरसम्म पनि उहाँले चाहिँ आफ्नो आफ्नो पालो चाहिँ पाउनु भएन। अनि उहाँले यसो विचार गर्नुभयो, अब यहाँनिर यो टोइलेटमा अब पिसाब फेर्नुभन्दा अब यसरी लाइन कुर्ने कहिले कहिले बरु यो मन्दिरको पछाडि त्यो घाट नजिकैतिर चाहिँ जानु पर्ला र अनि त्यतातिर चाहिँ पिसाब फेरिदिन्छु भनेर चाहिँ उहाँ त्यसरी चाहिँ लाग्नुभयो। उहाँ मन्दिरको पछाडि जानुभयो। मन्दिरको पछाडि गइसकेपछि चाहिँ त्यहाँ चाहिँ मन्दिरको पछाडि चाहिँ अब त्यो अलिकति डाँडो जस्तो थियो, त्यहाँबाट चाहिँ उहाँ अलिकति खोला तलतिर भएको भएर चाहिँ उहाँ खोला साइड नजिकै नजिकै खोला साइड जहाँ चाहिँ त्यो अब घाटहरू टन्नै थिए होइन, अनि त्यो खोलाको साइडतिर चाहिँ उहाँ लाग्नुभयो। अनि खोलाको साइड जाँदै गर्दा अब त्यहाँनिर चाहिँ अब भिडभाड धेरै भएको भएर अब मान्छेलाई त अब लाज भइहाल्छ नि, त्यतिकै जहाँ पायो त्यहाँ पिसाब फ्याँक्ने पनि कुरो भएन। अलिकति कसैले नदेख्ने ठाउँमा त अरू बरु मुनतिर गएर साइडतिर कतै झारीतिर चाहिँ पिसाब फेरिदिन्छु भन्ने हिसाबले चाहिँ उहाँ त्यहाँ जानुभएको थियो। अनि त्यहाँ जानुभयो र त्यहाँनिर उहाँले पिसाब फेर्नुभयो। पिसाब फेरिसकेपछि उहाँ चाहिँ अब फेरि अब अघिकै ठाउँमा लाइन मिलाउने ठाउँतिर जान्छु भनेर उहाँ चाहिँ फर्किँदै हुनुहुन्थ्यो। र फर्किँदै गर्ने क्रममा चाहिँ उहाँले चाहिँ एउटा अचम्मको आवाज सुन्नुभयो क्या। के आवाज सुन्नुभयो भन्दाखेरि जब उहाँ फर्किँदै हुनुहुन्थ्यो माथितिर मन्दिरतिर जब आउँदै हुनुहुन्थ्यो उहाँ आउँदै गर्दा चाहिँ जब उहाँ माथि आउँदै हुनुहुन्थ्यो त्यतिखेर पछाडिबाट कुनै एउटा यस्तो आवाज सुन्नुभयो, कोही मान्छे उहाँसँगै आउँदैछ जस्तो क्या, उहाँसँगै पछि लागेर आएको जस्तो उहाँलाई चाहिँ अनुभव भयो। उहाँ पछाडि स्वाट्ट फर्केर हेर्नुभयो। जब उहाँले पछाडि फर्केर हेर्नुभयो, पछाडि फर्केर हेर्दाखेरि त पछाडि कोही पनि थिएन। उहाँसँग हरदम जहिले पनि जति बेलासम्म बेला पनि उहाँसँग चाहिँ एउटा टर्च लाइट हुन्थ्यो। त्यो टर्च लाइट बालेर वरिपरि हेर्नुभयो। एकदम शान्त वातावरण छ, खोला मजाले बगिरहेको छ, मसान घाटहरू सुनसान छन्, वरिपरि त्यो मसान घाट भएकातिर ठाउँमा पनि उहाँले मजाले यसरी टर्च सर्च बालेर वरिपरि चारैतिर निहाल्नुभयो। अह, त्यहाँ त कोही पनि देखिएन। उहाँलाई के लाग्यो, अब यो शिवरात्रिको बेला को को मान्छे आउँछन्, कोही कोही त होला नि भनेर चाहिँ लाग्यो। अब उहाँले त्यो कुरालाई त्यति ख्याल गर्नु भएन, त्यति वास्ता गर्नु भएन। उहाँ फेरि त्यसपछि फेरि आफ्नै बाटोतिर माथितिरै नै लाग्दै हुनुहुन्थ्यो। तर फेरि माथितिर लाग्दै गर्दाखेरि उहाँले कोही गुनगुनाएको जस्तो आवाज सुन्नुभयो क्या एक्कासी। त्यो आवाज अन्त कतै नभएर त्यही मसान घाटतिरैबाट चाहिँ आइरहेको थियो। त्यो मसान घाट भएतिरबाट कुनै महिलाको आवाज जस्तो त्यो आवाज सुनिँदै थियो। के भनिरहेको थियो त्यो आवाजले चाहिँ प्रष्ट त बुझ्नु भएन, तर त्यो आवाज भने चाहिँ उहाँ भएतिर चाहिँ त्यही साइडबाट आइरहेको थियो। उहाँले त्यो आवाज के थियो, कहाँबाट आइरहेछ भनेर टर्च बालेर पनि हेर्नुभयो, तर उहाँले थुम्न नै सक्नु भएन। उहाँलाई चाहिँ एउटा यस्तो उत्सुकता लाग्यो कि के हो यो, कहाँबाट आइरहेको छ यो आवाज भन्ने चाहिँ एउटा हेर्न चाहिँ मन लागेर उहाँ फेरि तलतिरै लाग्नुभयो। उहाँ यस्तो मान्छे हुनुहुन्थ्यो कि उहाँलाई यो भूत प्रेत पिशाचहरू भन्ने कुराहरूप्रति चाहिँ त्यति विश्वास लाग्दैन थियो र यिनीहरू हुन्छ भन्ने नै उहाँलाई चाहिँ त्यो विश्वास चाहिँ लागेको थिएन, किनकि उहाँ चाहिँ एकदम अलिकति आँटिलो पनि हुनुहुन्थ्यो, भर्खरको पनि हुनुहुन्थ्यो। त्यो भएको कारणले गर्दा उहाँलाई त्यस्तो कुरा केही पनि लागेन र यो आवाज चाहिँ कहाँबाट आइरहेछ भनेर उहाँ त्यो आवाज सुन्नको लागि चाहिँ कहाँबाट के भनिरहेछ भन्ने आवाजतर्फ चाहिँ लाग्नुभयो। जति उहाँ नजिक जानुहुन्थ्यो त्यो मसान घाटतिर, त्यति नै त्यो आवाज भन्ने चाहिँ ठुलो ठुलो सुनिन्थ्यो, तर प्रष्ट भन्ने चाहिँ बुझिँदैन थियो। ग्याङ्गी ग्याङ्गी त्यहाँ त अब झन् नजिक गएपछि त्यो आवाज त झन् चारैतिरबाट त झन् ठुल्ठुलो पो आउन थाल्यो। अब भने चाहिँ त्यहाँनिर एउटा मात्र आवाज होइन कि मानौ 20-30वटै आवाज छ जुन चाहिँ चारैतिरबाट चाहिँ आइरहेको छ। बडो अचम्म लाग्यो उहाँलाई, यस्तो आवाज चारैतिर आएर एक प्रकारको उहाँलाई डरको आभास पनि भयो, किनकि अब मसान घाटतिर होइन, त्यही भएको भएर फेरि उहाँ त अब के गरौँ के गरौँ भन्दै हुनुहुन्थ्यो। अब उहाँ त के गर्ने के नगर्ने, अब त्यो उहाँ दोधारमा हुनुभयो। तर त्यति नै बेला उहाँले अचानक त्यो खोलातिर पो कोही डुबुल्की मारेको जस्तो आवाज पो सुन्नुभयो। कोही त्यो खोलामा छ्याप्ल्याङ्ग गरेर हाम फालेको जस्तो, कसैले ढुङ्गा हानेको जस्तो त्यस्तो आवाज सुन्नुभयो। उहाँले जब खोलातिर हेर्नुभयो, खोलामा अरू कोही थिएन, तर खोलाकै साइडमा भने चाहिँ उहाँले चाहिँ एउटा यस्तो आकृति देख्नुभयो, जुन आकृति देखेर उहाँ त छक्कै पर्नुभयो। अघिसम्म त्यहाँनिर कोही पनि थिएन, अहिले भने चाहिँ त्यहाँनिर एउटा युवती जो चाहिँ खोलातर्फ हेरिरहेको त्यो आकृति देख्नुभयो। उहाँले त्यो आकृतिलाई चाहिँ प्रष्ट त चिन्नु भएन, तर त्यसको हावभाव चाहिँ अरू चिजहरूभन्दा चाहिँ अलिक बेग्लै थियो क्या। अनि त्यही भएर उहाँले चाहिँ एक टकले चाहिँ त्यो आकृतिलाई चाहिँ हेरि नै बस्नुभयो। त्यो आकृति एकछिन खोलातर्फै हेरेर बिस्तारै बिस्तारै त्यही खोलामा गयो र त्यो खोलामा गइसकेपछि त्यो जब त्यो खोलामा आफै डुब्लुक्क गरेर डुबुल्की मार्न थाल्यो। त्यो देखेर त उहाँ त छक पर्नुभयो। त्यो हुने बित्तिकै फेरि अर्को साइडतिर पनि त्यस्तै आवाज आउन थाल्यो, कोही खोलामा फेरि डुबुल्की मारेको जस्तो पुक्लुक्क गरेर त्यहाँ पनि आवाज सुन्यो। उहाँ त्यतातर्फ पनि हेर्नुभयो। अब भने चाहिँ त्यहाँ चाहिँ उहाँले त्यस्ता छायाहरू निकै पो देख्न थाल्नुभयो, जो चाहिँ लाइनै लगाएर चाहिँ त्यो खोलाको किनारमा उभिरहेका थिए। अब भने चाहिँ उहाँलाई चाहिँ पुरै एकदम उहाँको जिउ त श्रिङ्गै भएर आयो, एकदम चिसो अनुभव भयो उहाँलाई। त्यो हुने बित्तिकै उहाँले चाहिँ एकदम अब चाहिँ उहाँलाई चाहिँ कन्फर्म के भयो भन्दाखेरि यो त कुनै पनि मान्छे सान्छे त होइन, यो कुनै एउटा प्रेत भूत सुत चाहिँ हो है भनेर चाहिँ उहाँ कन्फर्म हुनुभयो र त्यहाँबाट चाहिँ उहाँ भाग्न थाल्नुभयो। उहाँ त्यहाँबाट भाग्दै गर्दाखेरि उहाँकै नाम लिएर कसैले पछाडिबाट बोलायो। जब उहाँ त्यो आवाज उहाँको नाम लिएर बोलायो, त्यसपछि त उहाँ फरक्क पछाडि फर्केर हेर्नु, पछाडि फर्केर हेर्दाखेरि त उहाँको त होसै उड्यो। उहाँको पछाडि त त्यो अघि नै देखिएको जुन खोलामा डुबुल्की मारेको जस्तो जुन एउटा सेतो आकृति थियो, त्यही आकृति त उहाँ भएको पछाडिपट्टि पो उभिरहेको उहाँले देख्नुभयो। उहाँ भएको पछाडिपट्टि उभिएको त्यो आकृतिलाई जब उहाँले देख्नुभयो, त्यो देख्ने बित्तिकै उहाँको त होसै उड्यो, किनकि उहाँले त्यसको अनुहार अब भने चाहिँ प्रष्ट देख्नुभयो। त्यो निकै नजिक थियो उहाँको। त्यो आकृतिको कुनै आँखा थिएन, जहाँ आँखा हुनुपर्ने ठाउँ थियो त्यो आँखा त पुरै कालो कालो खाल्टो पो देखिन्थ्यो। र त्यो युवतीको अनुहार त्यस्तो कुरूप देखिसकेपछि त झन् उहाँलाई डर लाग्यो र त्यसका ती लामा लामा कपाल लाग्थ्यो कि त्यो कहिले सदैौँदेखि अब त्यो कोर्दै नकोरेका कपालहरू हुन्छ नि, त्यस्ता झिक्रिक्क जग्रक्क परेका कपालहरू र ठिङ्ग बसेर उहाँलाई हेरेर हाँस्दै गरेको त्यो दृश्य जब उहाँले देख्नुभयो, अब भन्थ्यो उहाँको त हंसले ठाउँ नै छोड्यो, उहाँ त अब कसरी हुन्छ भाग्छु भनेर उहाँ भाग्न थाल्नुभयो। उहाँ भाग्दै हुनुहुन्थ्यो। जब उहाँ भाग्दै हुनुहुन्थ्यो त्यतिखेर भने चाहिँ त्यो युवतीको आवाजको हाँसो उहाँको कानतिर चारैतर्फ पो गुन्जिन थाल्यो। त्यो हाँसो त उहाँको वरिपरि घुम्दै नाचिरहेको छ, गाई त्यो हाँसो वरिपरि नाचिरहेको जस्तो उहाँलाई पो लाग्न थाल्यो। उहाँको त एकदम अब सातो गयो। त्यसपछि उहाँ भाग्दै हुन्थ्यो। भाग्दै गर्दा अचानक कसैले उहाँको दुईटै खुट्टा यसरी जोरले च्याप्प समात्यो कि उहाँ त भाग्नै सक्नु भएन, उहाँ त त्यहीँ बर्ल्याङ्गै लड्न पुग्नुभयो। उहाँ त्यहाँ बर्ल्याङ्गै लड्ने बित्तिकै एक्कासी उहाँलाई त कसैले पछाडिबाट यसरी घिसार्यो कि उहाँ अघि जहाँबाट भाग्नु भएको थियो त्यही ठाउँमा उहाँ पुग्नुभयो। त्यो ठाउँमा पुगिसकेपछि पछाडि हेर्नुभयो, उहाँ त अब हिल्लामे भइसक्नुभयो, वरिपरि त कोही पनि छैन फेरि। अब भने चाहिँ अघिको जुन त्यो उहाँलाई जसले अघि देखेको जुन प्रेत थियो, त्यो प्रेत, त्यो आत्मा त उहाँ भएको अगाडि पो ठिङ्ग उभियो। त्यसपछि भने चाहिँ उहाँलाई त केही होसै भएन, उहाँ त त्यही ठाउँमा अचेत भएर पो हेरेको हेरै टोलाको टोलाइ पो हुनुभएछ। त्यसको केही समयपछि चाहिँ त्यो ठाउँमा 3-4 जना केटाहरू जो चाहिँ त्यो मन्दिरमा आएका थिए, उनीहरू पनि त्यही मसान घाट भएतिर चाहिँ पिसाब फेर्न आएका रहेछन्। जब उनीहरू त्यो मन्दिर भएकोतिरको पछाडिपट्टि जुन त्यो मसान घाट भएतिर पिसाब फेर्न आए, त्यतिखेर ती केटाहरूले चाहिँ पुष्करजी त त्यहाँनिर अचेत अवस्थामा भएको पो देखे। उनीहरू त्यहाँ गए र पुष्करजीलाई बोलाउन थाले। बोलाइसकेपछि उनीहरूले चाहिँ पुष्करजीको नारे सारे पनि छामे, तर उहाँ त एक टकले त त्यहाँनिर भुइँमा लम्पसार परिरहनु भएको पो देखेछ। भइसकेपछि ती केटाहरूले चाहिँ पुष्करजीलाई चाहिँ बोकेर त्यहाँबाट चाहिँ मन्दिर भएतिर चाहिँ लिएर आउनुभएछ। उहाँहरूले त्यो मन्दिर भएतिर ल्याइसकेपछि चाहिँ अब त्यहाँनिर चाहिँ अब कोलाहल भयो, मान्छे मान्छे को के हो के हो भनेर चाहिँ सबैजना त्यहाँनिर आएपछि त अब त्यहीँको सेक्युरिटी गार्ड पो ढलिरहेको रहेछ भन्ने कुराहरू उहाँहरूले चाल पाउनुभयो। त्यो भइसकेपछि मान्छेहरूले चाहिँ अब को कोलाई अब बोलाउन थाले, अरू सेक्युरिटीहरूलाई पनि बोलाइयो, त्यहाँनिर राखियो। त्यो राखिसकेपछि अरू सेक्युरिटीहरूले पनि उहाँलाई चाहिँ झकझकाउन थाले, उठाउन थाले। जब अरूहरूले झकझकाए, झकझकाइसकेपछि त उहाँ त त्यसपछि होसमा आउनुभयो। जब उहाँ होसमा आउनुभयो, होसमा आइसकेपछि त उहाँ त एकदम कराउन पो थाल्नुभयो। उहाँ त एकदम सबै मान्छेहरूलाई देखेर त एकदम आत्तिएको जस्तो पो गर्न थाल्नुभयो। उहाँ त त्यहाँबाट भागौँला जस्तो पो गर्न थाल्नुभयो। त्यो भइसकेपछि त्यहीँ भएको एकजना जुन अब जुन जोगीहरू आउँछन् विभिन्न जोगी, त्यहीँ भएको एकजना जोगी भनौँ है, अब उसले चाहिँ त्यहाँबाट जुरुक्क उठेर चाहिँ ऊ हाम्रो पुष्करजी भएतिर आउनुभयो। पुष्करजी भएतिर आइसकेपछि त्यहाँनिर अरूले जो जसले पुष्करजीलाई समातिरहेको थियो उनीहरूलाई चाहिँ के भने भन्दाखेरि चाहिँ यहाँ कसैलाई पनि, यहाँ भएको मान्छे कसैले पनि यो मान्छेलाई चाहिँ नछु, तिमीहरू यहाँबाट अलिक पछाडि हट भनेर चाहिँ भन्नुभयो। त्यो भन्ने बित्तिकै अब जोगीहरूले त अनेक चिज गरिरहेको हुन्छ, अब होइन चटक देखाइरहेको हुन्छ, कसैले तमासा देखाइरहेको हुन्छ, अनेक गरिरहेको हुन्छ नि त। अब मान्छेहरूलाई पनि त्यस्तै लाग्यो। अब त्यही माथि त्यत्रो लट्टा कपाल भएको अलिकति होइन, अब जिउभरि खरानी धसेको, अब जोगी देख्नु पनि मान्छेहरू चाहिँ अलिक पर पर सर्न थाले, जोगीले भनेको जस्तै कुरा गर्न थाले। त्यो भइसकेपछि त्यो जोगीले चाहिँ उहाँलाई चाहिँ एक चकले च्याप्प समातेर चाहिँ बिचमा राख्नुभयो। बिचमा राखिसकेपछि जोगीले आफूले बालिरहेको धुनीको साइडबाट चाहिँ अलिकति खरानी लाएर एउटा घेरा, गोलो घेरा बनाउनु भयो।
गोलो घेरा बनाइसकेपछि उहाँले चाहिँ हाम्रो पुष्करजीलाई चाहिँ भुइँमा चाहिँ सुत्न लगाउनु भयो र उहाँ चाहिँ भुइँमा सुत्नुभयो। भुइँमा सुतिसकेपछि त त्यो अघोरी जोगी हैन जो हुनुहुन्थ्यो उहाँले त अघि बालिरहेको ध्वनिबाट चाहिँ एउटा अगुल्टो बोकेर पुष्करजीमाथि पो हान्न सुरु गर्नुभयो। बडो अचम्म लाग्यो। त्यसरी त्यो अगुल्टोले त उहाँलाई त ड्याम्की ड्याम पिट्न थाल्यो त्यो अघोरीले। त्यसरी ड्याम्की ड्याम ड्याम्की ड्याम पिटिसकेपछि त उहाँ एकदम जोड जोडले चाहिँ कराउनुहुन्थ्यो हैन। र सबैजनाले चाहिँ किन पिट्यो, के भइरहेछ, सबैजना अचम्मित परिरहेको थिए। उहाँले एकछिनसम्म पुष्करजीलाई त्यो अगुल्टोले चाहिँ हान्नुभयो। अगुल्टोले हानिसकेपछि त्यहीँनिर आफूले बालिरहेको धुनीबाट एक मुठी जति चाहिँ खरानी लिएर त्यो खरानी पनि उहाँमाथि यसरी प्रहार गर्न थाल्नु। त्यो प्रक्रिया एकछिनसम्म त्यस्तो गरिसकेपछि त उहाँ त जोड जोडले त आ गरेर त पो आ गरेर आ आ गरेर कराउन थाल्नु भएछ। जब उहाँले आ गरेर आ गरेर कराउन थाल्नुभयो, उहाँको मुखबाट त यस्तो कालो धुवाँ निस्कियो कि, यस्तो कालो धुवाँ निस्क्यो कि मानव कुनै फ्याक्ट्रीबाट चाहिँ त्यो अब बालेको फोहोर धुवाँहरू उडेको जस्तै खालका त्यस्ता काला धुवाँहरू उहाँको मुखबाट त एक्कासी त्यत्रो कालो धुवाँ हुर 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 निस्किन थाल्यो। त्यस्तो देखिसकेपछि त त्यहाँ भएका वरिपरि भएका अरू मान्छेहरू पनि निकै चकित परे, किनकि अहिलेसम्म कहिले पनि नदेखेको चिज होइन, जसरी मुखबाट कालो धुवाँ जसरी वार वार चाहिँ निस्केको, यानि कि उहाँ त अब न चुरोट खाने मान्छे न केही होइन, न मादक पदार्थ न लागु पदार्थ खाने मान्छे, केही प्रयोग गर्नुहुन्न थियो। अचानक त्यस्तो मुखबाट त्यस्तो कालो धुवाँ निस्केको देखेर त त्यहाँ भएका सबैजना चकित परे। त्यो धुवाँ उहाँको मुखबाट एकछिनमा सक्यो। त्यो धुवाँ सकेको लगत्तै उहाँलाई त भमिटिङ पो भयो। उहाँले त्यहीँनिर भमिट गर्न थाल्नुभयो है। त्यो भमिट गर्न थालिसकेपछि चाहिँ एकछिनमा जब उहाँले भमिट गरिसक्नुभयो त्यसपछि भने चाहिँ उहाँलाई एकदम रिलिफ भएछ। उहाँलाई मुखसुख धुन लगाइयो। त्यसपछि मुखसुख कुलासुला गर्न लगाइदिइसकेपछि चाहिँ त्यो अघोरी जो हुनुहुन्थ्यो उहाँले चाहिँ उहाँलाई त्यही खरानीको टिका चाहिँ टक्क लगाइदिनु भयो। त्यो खरानीको टिका लाउने बित्तिकै उहाँलाई त त्यो निधारमा एकदम एउटा तातो अनुभव भएछ। त्यो तातो अनुभव भइसकेपछि त्यो तातो त उहाँको जिउमा सर्र फैलिए जस्तो उहाँलाई लाग्यो। उहाँलाई त अब एकाएक चङ्गा भए जस्तो पो फिल हुन थालेछ। उहाँको शरीर एकदम ढक्क भएर आएछ। त्यो हुने बित्तिकै उहाँलाई चाहिँ अरूहरूले चाहिँ मजाले हेर्न थाल्यो। उहाँ चाहिँ अब त्यसपछि चाहिँ बल्ल उहाँलाई चाहिँ के लागेछ भन्दाखेरि एकदम सपनाबाट उठेको जस्तो, होस आएको जस्तो होइन, बिउजिएको जस्तो पो उहाँलाई भएछ। त्यो भइसकेपछि अचानक वरिपरि मान्छे नै मान्छे देख्दाखेरि त उहाँलाई अचम्म लाग्यो र अघोरी आफ्नो अगाडि देख्दा त एकछिन त झसङ्ग पनि हुनुभएछ। त्यो अघोरीले चाहिँ उहाँलाई के भन्यो भन्दाखेरि चाहिँ तँ चाहिँ एकदम भाग्यमानी रहेछस्, तैँले प्रेत देख्न पाइस्, जो पाए त्यसले प्रेत देख्दैन, तर तैँले आजकै दिन प्रेत देखिस्। यिनीहरू त्यहाँनिर यिनीहरू पनि शिवजीको गण हुन्, यिनीहरू त त्यो दिन चोखिनको लागि त्यहाँनिर शुद्ध हुनको लागि चाहिँ नुहाउन गएका रहेछन्। त्यो नुहाउन गइसकेपछि तैँले चाहिँ त्यो देखेछस्, त्यो त एकदम देख्नु भनेको पुण्यको कुरा हो, जो पाए त्यसले त देख्दैन। तर तैँले चाहिँ त्यहाँनिर गएर चाहिँ पक्कै पनि केही गलत काम गरिस्, त्यही भएर तेरो माथि चाहिँ यो आत्मा चाहिँ छिरेको थियो, त्यसलाई चाहिँ मैले निकालिदिएँ भन्नुभयो। अनि उहाँले चाहिँ म चाहिँ खासमा त्यहाँ पिसाब फेर्न गएको थिएँ, किनकि पिसाब फेर्ने अब अगाडि त टोइलेट प्याक भएको भएर म चाहिँ त्यहाँनिर पिसाब फेर्न गएको थिएँ। अब त्यो पिसाब फेर्दाखेरि चाहिँ मैले चाहिँ यस्तो यस्तो देखेको हो भनेर चाहिँ उहाँले चाहिँ अघोरीलाई भन्नुभयो। अघोरीले चाहिँ के भन्नुभयो भन्दाखेरि, हो तैँले चाहिँ त्यही कारणले गर्दा चाहिँ तँमाथि चाहिँ यो हाबी भएको रहेछ। तैँले अरू बेला त्यसरी नै त्यहाँनिर पिसाब फेर्दाखेरि तँलाई कहिले पनि त्यस्तो भएको थिएन होला पक्कै पनि, र अरू बेला यिनीहरू जागृत पनि हुँदैनन्। आजको दिन भनेको त यहाँनिर ल्याएका मसानमा ल्याएर जति पनि आत्माहरू यहाँनिर छन् ती आत्माहरू पनि उठेर उनीहरू स्नान गरेर यहाँ भोलेनाथलाई चाहिँ पुज्ने गर्छन्। तैँले त तिनीहरूको चाहिँ वासस्थानमै गएर तैँले फोहोर गर्दैस्, त्यही भएर त्यसले चाहिँ त्यो तँमाथि चाहिँ हाबी गरे रहेछ भन्ने कुराहरू चाहिँ त्यस तान्त्रिकबाट चाहिँ भन्नुभयो। त्यो तान्त्रिकले के पनि भन्नुभयो भने उहाँलाई चाहिँ त्यो तान्त्रिकले चाहिँ अलिकति फेरि त्यही खरानी चाहिँ दिँदै तँ चाहिँ बिहान बिहान उठेर चाहिँ यो खरानीको चाहिँ तँ चाहिँ टिका लाउने गर। अब तँलाई चाहिँ कुनै पनि तँलाई यो लाउन थालिस् भने कुनै पनि प्रेतले चाहिँ तँलाई छुने छैन र तँलाई यसरी हाबी गर्ने चाहिँ छैन, त एकदम निर्धक्क रूपले चाहिँ बस्न भयो। त्यस दिनपछि चाहिँ उहाँलाई फेरि पनि त्यस्तो चाहिँ भएन र उहाँले त्यसपछि त्यस्तो इन्टिटीहरूलाई चाहिँ देख्नु पनि भएको छैन अरे। र जुन चिज उहाँले भोग्नुभयो, जुन चिज उहाँले देख्नुभयो, त्यो चाहिँ उहाँको जीवनको एकदम कहिले पनि बिर्सिनै नसक्ने एउटा अनुभव थियो।
भनिसकेपछि त हाम्रो यो पुष्करज्यूसँग त निकै नै डरलाग्दो घटना घटेछ होइन।
हजुर।
शिवरात्रिको बेलामा उहाँ चाहिँ अब त्यो अब भिड व्यवस्थापन गर्ने भनौँ न, लाइनहरू होइन, क्यु मेन्टेन गर्ने त्यहाँनिर जानुभएको रहेछ।
हजुर हजुर
तर उहाँ चाहिँ अब अलिकति पिसाब फेर्नको लागि चाहिँ तपाईँको चाहिँ अब जहाँ पायो त्यहीँ होइन नि त, अब व्यवस्थित ठाउँमा गर्नु पऱ्यो नि, झन् त्यस्तो ठाउँमा त अझ आफूले सोच्नुपर्छ क्या सर होइन।
हो नि, अब टोइलेट त जानुभएको थियो उहाँ, तर के भन्नु टोइलेट प्याक भएको भएर भएन।
किनभने अब एउटा अनि फेरि जतिखेर पायो त्यतिखेर निक्लिनु पनि नमिल्ने होला त्यस्तो अब होइन, व्यवस्थापन गरेर बस्नु पऱ्यो, लास्टमा आफ्नै उसमा जिम्मा हुन्छ।
हजुर हजुर
त्यही पनि सकेसम्म जहाँ पायो त्यहीँ तपाईँको चाहिँ पिसाब नफेर्नु होइन, नथुक्नु भन्छन् अझ होइन।
हजुर हजुर हजुर
झन् तपाईँको त्यस्तो अब एउटा धार्मिक स्थलकोमा होइन, झन् तपाईँको खोला, मन्दिरको आसपास खोला भयो होइन, त्यस्तोहरूमा तपाईँको चाहिँ त्यसरी उयो गर्दाखेरि अलिकति झन् नराम्रै हो।
होइन हजुर मन्दिरको आसपास होइन।
झन् त्यो दिन तपाईँको अब उहाँको चाहिँ अलि अरू दिन भइदिए भए त अब तपाईँको चाहिँ त्यस्तै हो। झन् तपाईँको शिवरात्रि, महाशिवरात्रिको बेलामा चाहिँ होइन उहाँले त्यस्तो कार्य गरेको चाहिँ होइन, त्यही भएर चाहिँ उहाँलाई चाहिँ आत्माले, प्रेत आत्माहरूले जगाड्यो होइन त।
हजुर हजुर
एउटा तपाईँको चाहिँ जुन तपाईँको चाहिँ त्यो प्रेत आत्मा थियो, केटीको प्रेत आत्मा भन्नुभयो होइन, उसको चाहिँ वासस्थान नै त्यो भएको भएर उहाँलाई चाहिँ समातेर तपाईँको चाहिँ घिसारिदिएर झन् आफूसितै लिएर जान्थ्यो होला यदि ऊ नभए
हजुर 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 त्यहीँ तलसम्मै पुऱ्याइदिए तलसम्म। हजुर उहाँ त अब त्यहाँ तल हुने बित्तिकै अचेत हुनु भइहालेछ।
होइन, अचेत हुनु भइहाल्यो।
हजुर
तर पछि पनि एउटा अब तपाईँको बाबा आएर चाहिँ उहाँलाई चाहिँ अब उद्धार गर्नुभयो होइन।
हजुर हजुर
जुन त्यो गर्नुपर्ने त्यो विधिहरू घेरा बनाएर यताउता गरेर त्यहाँनिर राखेर सबै विधि गरेर अन्त्यमा चाहिँ तपाईँको विभूति टिकाहरू होइन तपाईँको लगाइदिइसकेपछि लास्टमा चाहिँ उहाँलाई त्यो चिजले छोड्यो होइन।
हजुर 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 हजुर
र अबदेखि तपाईँको त्यस्तो चिजहरूले उहाँलाई दुःख पनि नदेला होइन।
हजुर हजुर
त्यस्तो एउटा निकै नै डरलाग्दो घटना चाहिँ उहाँको जीवनमा चाहिँ घटेको भनेर हामीले सुन्न पायौँ होइन सर।
हजुर
यस्तै हो तपाईँको विभिन्न ठाउँमा विभिन्न घटनाहरू घट्छ होइन। सबैले आफ्नो घरहरूमा चाहिँ यस्ता रहस्यहरू, भयानक रहस्यहरू, डरलाग्दा रहस्यहरू, अलौकिक रहस्यहरू लुकाएर राखेका हुन्छन् होइन। त्यो चाहिँ कहिले उजागर हुन्छ र त्यसले कहिले हामीलाई चाहिँ सताउन पनि सक्छ या कहिलेकाहीँ रक्षा गर्न पनि सक्छ, हामीलाई थाहा हुँदैन होइन।
हजुर
सधैँ नराम्रो नै हुन्छ भन्ने छैन। अलौकिक शक्तिहरू भनेको नराम्रो शक्ति मात्र होइन, सकारात्मक शक्तिहरू पनि अलौकिक शक्ति नै हो होइन।
हजुर
कतिपय शक्तिहरूले चाहिँ हामीलाई रक्षा गरिरहेको हुन्छ भने कतिपय शक्तिहरूले चाहिँ हामीलाई चाहिँ त्यसबाट चाहिँ तपाईँको चाहिँ हानि गर्न, नोक्सानी गर्न खोजिरहेको हुन्छ। र आजको श्रृङ्खलामा जुन थियो हाम्रो, उहाँलाई चाहिँ तपाईँको चाहिँ त्यो शक्तिहरूले चाहिँ किन हानि गर्न खोज्यो भन्दाखेरि उहाँकै गल्तीले गर्दाखेरि होइन, गल्ती पनि उहाँको पनि हो नि त।
हजुर हजुर हजुर
जुन ठाउँमा चाहिँ तपाईँको त्यस्तो यस्तो ऊ हुन्थ्यो त्यो ठाउँमा त सकेसम्म राति नजानु भन्छन्, तर उहाँ जानु पनि भयो। त्यस्तो जुन कार्यको लागि पिसाब फेर्न जानुभयो त्यो त राम्रो होइन।
हजुर।
त्यही भएर चाहिँ उहाँले चाहिँ आफ्नो एउटा गल्तीको सजाय भोग्नु पर्यो भन्ने निकै नै डरलाग्दो एउटा चाहिँ सबक पाउनु भएछ।
हजुर।
तर उहाँ त्यहाँबाट बच्न सफल हुनुभयो, त्यही ठुलो कुरो हो होइन त सर?
हजुर, एकदम।
आशा गर्छु कि यो घटना हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ रोचक अलौकिक लाग्यो होला होइन। साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो अलौकिक रहस्यमय र रोचक घटना जुन चाहिँ हाम्रो पुष्करज्यूसँग घटेको थियो। उहाँले चाहिँ हामीलाई बताउनु भइसकेको छ कि आफ्नो जीवनमा यस्तो यस्तो घटेको थियो, मैले चाहिँ यस्तो यस्तो गर्दाखेरि यस्तो यस्तो चिजहरू देखेको थिएँ, भोगेको थिएँ भनेर। यस्तै घटना हजुरहरूको जीवनमा पनि घटेका छन्, या त हजुरको आफन्तसँग, या त छरछिमेकमा, या त हजुरले चिने जानेका कोहीसित भएका छन्, या त हजुरले कतै सुन्नुभएको छ भने पनि हजुरले हामीलाई पठाउन सक्नुहुनेछ हाम्रो Facebook page Nepali Horror Stories and पोडकास्टमा, या त हजुरहरूले हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ। हामी हजुरको घटनालाई जस्ताको त्यस्तै हाम्रो दर्शक श्रोताहरूमाझ प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। साथीहरू, आजको लागि यति नै। आजको घटना मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो अलौकिक रहस्यमय र रोचक घटनाहरूको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, शुभरात्रि।